यो सङ्घीयताबाट पछाडि फर्कने अब समय छैन हामीलाई, कसैले पनि त्यो दुश्चेष्टा नगर्दा हुन्छ होइन। देशमा सङ्घीयता कार्यान्वयन छ, सङ्घीयता अब अगाडि जाने हो। सङ्घीयताको कारणले चाहिँ यो देशलाई चाहिँ आर्थिक भार भयो भन्ने जुन गलत खालको भ्रम छ त्यो चाहिँ हिजो पनि त्यो खालको समस्याहरू थियो होइन। देशमा गरिबी हुनु, देशमा बेरोजगारी हुनु भनेको अरू समस्या हो, एउटा मुख्य गरी भ्रष्टाचारको समस्या हो। हिजो अस्तिको दिन मात्रै तपाईँहरूलाई थाहा छ भ्रष्टाचारका चाहिँ ठुला ठुला फाइलहरू खुल्दैछन्। तपाईँको भुटानी शरणार्थी काण्डदेखि लिएर अन्य विभिन्न काण्डहरू देशमा मौलाइरहेका छन्। नेताहरूले र देशका प्रमुख कर्मचारीहरूले, प्रशासनले चाहिँ तपाईँको भ्रष्टाचारलाई नियन्त्रण गर्ने बित्तिकै तपाईँको चाहिँ आधी समस्या, देशको आधी समस्या हल हुन्छ र युवाहरू यहीँ रोजगार पाउँछन्। दोष तपाईँको सङ्घीयतालाई लाउने, सङ्घीयतालाई लाउने अनि यता भ्रष्टाचार गरिरहने होइन, राज्यको दोहन गरिरहने, अनावश्यक ठाउँमा चाहिँ तपाईँको बजेट चाहिँ राष्ट्रको दोहन गर्ने, सबै मिलेर खाने अनि सङ्घीयतालाई दोष लाउने। हिजो पनि तपाईँको 14 अञ्चल र 75वटा जिल्लामा थिएन होइन, हिजो पनि अञ्चलाधीशहरू थिए नि। त्यो हुँदाखेरि सङ्घीयताले देश बर्बाद बनायो भन्ने कुरा एकदमै गलत हो, झुटो कुरा हो होइन। यो चाहिँ केही मान्छेहरू, हिजोकै राजावादी मानसिकताका मान्छेहरू, हिजोका पञ्चायती शासनका मान्छेहरूले छरेको भ्रम हो। त्यसमा नलाग्नको लागि म चाहिँ अनुरोध गर्दछु। के पाए भन्ने, कस्तो के पाए भन्ने हो, के पाउनु पर्ने थियो के पाएन त्यो भन्नुहोस् न मलाई। के पाए भनेर गणतन्त्र आयो के पाए, हिजो राजा थियो के पाए भने, के पाए भन्ने। देशमा एउटा खालको लोकतान्त्रिक व्यवस्था लागू भएको छ। हामी जनताको छोराछोरी तपाईँको राष्ट्रपति प्रधानमन्त्री हुने खालको चाहिँ एउटा वातावरण बनेको छ होइन। सबैलाई, कसैलाई पनि तपाईँको चाहिँ कुनै पनि ठाउँमा जानलाई, कुनै पनि ठाउँ कुनै कुरा बोल्नलाई होइन, कुनै पनि कुरामा निषेध छैन। आज जनताले चाहेको सार्वभौम सत्ता चाहिँ जनताको हातमा छ होइन। अब देशलाई कसरी गरिबीको रेखाबाट माथि उठाउने, कसरी बेरोजगारी समस्या हल गराउने, कसरी भ्रष्टाचार मुक्त समाज, कसरी भ्रष्टाचार मुक्त नेपाल बनाउने र शिक्षा र स्वास्थ्य कसरी निःशुल्क गर्ने भन्नेतिर चाहिँ अब हामी लाग्नुपर्छ होइन। अहिले जुन समाजवादी मोर्चा बन्दैछ, हामी पुँजीवादी व्यवस्थामा छौँ होइन। पुँजीवाद त्यत्रो चाइनाले पनि तपाईँ पुँजीवादलाई एडप्ट गरिरहेछ, नेपालले पनि अब यही व्यवस्थालाई कसरी जनताको अधिकतम हित गर्ने र जनताको जुन चाहना छ नि, विकासको चाहना, समृद्धिको चाहना छ, जनताका विभिन्न खाले समस्याहरू छन् होइन, ती हल हुन सकेका छैन। आज पनि समस्या त्यति मात्रै हो, अरू केही पाएनन् भन्ने कुरा होइन। जनताले सबै कुरा पाएछन्, जनता खुसी छन्। तर अब विकास र समृद्धि सँगसँगै हुनु पर्यो। जनताले जिताएर पठाएको प्रतिनिधिले जनताको हितमा काम गर्नु पर्यो, उसको जीवनमा समृद्धि ल्याउन सक्नु पर्यो।